सर्वप्रथम कलाजी, यहाँलाई बधाई दिन चाहन्छौँ। अमेरिकामा बसेर पनि नेपाली म्युजिक भिडियो, जसलाई हामी सङ्गीत श्रव्य दृश्य भन्दछौँ, आफ्नो राम्रो अभिनय गर्नुभएको छ। सबैभन्दा पहिले दर्शक महानुभावहरू, हालसालै नेपालकी चर्चित गायिका मेलिना राईको गीत, जसको गीतको बोल छ तिमी भन्छौ जुन राम्रो भन्ने म्युजिक भिडियो, जसलाई हामी सङ्गीत श्रव्य दृश्य भन्छौँ, त्यसमा अभिनय गर्नुभएकी भर्जिनिया निवासी नवप्रतिभा युवा कलाकार तथा मोडल, जसलाई हामी लामो समयदेखि भर्जिनियामा चिन्दैछौँ, उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र सबैभन्दा पहिले कलाजी, कस्तो अनुभव भयो त यो भिडियोमा खेलेर?
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। यहाँ आइदिनु भएको सम्पूर्ण जर्नलिस्टहरू, एटिसी नेपाल, इनेप्लिज र इन्जालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो म्युजिक भिडियो खेल्दाखेरि मेरो एक्सपिरियन्स चाहिँ मैले अरू कुनै म्युजिक भिडियो खेलेको थिएँ र यसमा चाहिँ अलिकति फरक के भयो भने हामीले जाडोमा पनि सुटिङ गऱ्यौँ है। त्यसमा चाहिँ हिउँमा पनि डाँडामा गएर म्युजिकमा एक्टिङ गर्दाखेरि कस्तो गाह्रो हुँदो रहेछ भन्ने एक्सपिरियन्स मैले पाएँ। कति हार्डवर्क गर्नु पर्दो रहेछ एउटा एक्टर हुनको लागि, त्यो पनि एउटा अनुभव भयो। मैले फिल्ममा मात्रै देखेको थिएँ, त्यसमा त थाहा हुँदैन कस्तो जाडो हुँदा कामिरहँदाखेरि पनि आफूले त्यसलाई पुस थ्रु गरेर एक्टिङ गर्नुपर्छ भनेर त्यसको अनुभव पाउँदाखेरि अलिक डिफ्रेन्ट भयो र ओभरअल म्युजिक भिडियो खिच्दाखेरि धेरै रमाइलो भयो।
कलाजी, तपाईँलाई कङ्ग्रेचुलेसन फर्स्ट अफ अल। अनि के तपाईँलाई सानोदेखि नै यो इच्छा थियो कि अभिनेत्री बन्ने या मोडलिङ यो ग्ल्यामर लाइनमा जाने, अथवा यो क्षेत्रमा कसरी आउनुभयो त?
धन्यवाद। इच्छा भन्दा पनि म सानैदेखि डान्स गर्नलाई चाहिँ धेरै रुचाउँथेँ। डान्सिङहरू गरिरहन्थेँ, स्टेज पर्फर्मेन्सहरू नेपालमा पनि, यता अमेरिका आएपछि पनि मैले स्टेज पर्फर्मेन्सहरू दिइराखेँ र त्यस्तै हुँदाहुँदै गुरुराज लुइटेलज्यू मार्फत राजीव श्रेष्ठ सरसँग भेट भयो र त्यतिखेर अपर्च्युनिटी मोडलिङ गर्दै गर्दाखेरि म्युजिक भिडियो खेल्ने अपर्च्युनिटी आएर मैले त्यसलाई ग्र्याब गरेको हो।
हजुर, कलाजी, तपाईँले कुनै अभिनय कक्षाहरू लिनुभएको छ अथवा कुनै प्रशिक्षण कहीँ लिनुभएको छ?
हजुर, त्यस्तो प्रशिक्षणहरू त मैले लिएको छुइनँ अहिले। मैले क्यामेरा अगाडि काम गरेको चाहिँ अब लगभग 3 वर्ष, राजीव श्रेष्ठसँग काम गरेको 3 वर्ष भयो। त्यसैको एक्सपिरियन्स लिएर नै म अघि बढिरहेको छु। अब भविष्यमा त्यस्तो कुनै अपर्च्युनिटी मिल्यो भने लिनेछु।
कलाजी, यो भिडियोमा तपाईँको भूमिका कस्तो रहेको छ, के छ? अलिकति हाम्रो श्रोताहरूलाई, दर्शकवृन्दहरूलाई अलिकति एक्सप्लोर गरिदिनुहुन्छ कि?
हजुर, यो म्युजिक भिडियोमा न्युली वेड, भर्खरै बिहे गरेको हस्बेन्ड एन्ड वाइफको स्टोरी छ। यसमा चाहिँ अब म भर्खरै बिहा गरेको एउटा वाइफ हो र वाइफ र हस्बेन्डको बिच कुरा भइरहेको छ होइन, माया प्रेमको त्यसैको सन्दर्भमा भएको छ।
कलाजी, अभिनय गर्न भनेको एक्टिङ गर्न कति गाह्रो हुन्छ?
गाह्रो त मलाई त्यस्तो खासै गाह्रो लागेन खासै। गीत सुने र गीतमा डुबेर नै गर्दाखेरि त्यस्तो गाह्रो मलाई लागेन।
यो एक्टिङको पनि अब छुट्टा छुट्टै क्याटेगोरीहरू पनि छन्। तपाईँलाई त्यस्तो कुनै यस्तो खाले एक्टिङ गर्नलाई मनपर्छ अथवा त्यस्तो केही स्पेसिफिक छ कि कस्तो भूमिका मैले एक्टिङ गर्न पाएँ भने मलाई अझै म बेटर पर्फर्म गर्न सक्छु भन्ने केही छ त्यसमा यहाँलाई कि?
हजुर, एउटा कलाकार भइसके पछाडि म यस्तो मात्रै रोल खेल्छु, कमेडी मात्रै गर्छु वा रोमान्टिकवाला गीतहरू मात्रै गर्छु भन्न मिल्दैन होइन। एउटा कलाकार भएपछि सबै रोल्सहरू आफूले गर्नको लागि तयार र रेडी हुनुपर्छ। त्यसैको लागि म यो मात्रै गर्छु भनेर म भन्न चाहन्न। म सबै डिफ्रेन्ट डिफ्रेन्ट रोल्सहरू झन् आफूलाई च्यालेन्जिङ हुने त्यस्तो रोल्सहरू गर्न चाहन्छु।
कलाजी, फेरि एउटा जिज्ञासा राखेँ, अभिनय अथवा मोडलिङ जस भनिन्छ नि, कहिलेदेखि चाहिँ शुभारम्भ श्री गणेश भनेको सुरु कहिले गर्नुभयो?
हजुर, सुरु मैले योभन्दा प्रिभियसली दुईवटा म्युजिक भिडियो गरेको छु। यो चाहिँ अब यो कोरोना भाइरसको ठ्याक्क सुरु हुँदा, सो लास्ट इयर सुरु भएको एक्टिङ नै, मोडलिङबाट एक्टिङ, अनि मोडलिङ गरेको 3 इयर्स भयो, एक्टिङ गरेको भर्खर भर्खरै भन्दा हुन्छ। लास्ट इयर चाहिँ अब यो सङ्क्रमण, कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि यसरी प्रेस कन्फरेन्स धेरै मिडियाहरूसँग आउन सकिनौँ। अब चाहिँ अलिक भ्याक्सिनहरू पनि आयो, त्यस कारणले यसलाई अलिक सबै मिडियाहरूमा ल्याऊँ भनेर आएको।
यो भिडियो हामीले पनि हेऱ्यौँ होइन, एकदम राम्रो छ। तपाईँको अभिनय पनि एकदम आउटस्ट्यान्डिङ छ होइन। अब नेपाली फिल्ममा खेल्न पाउने यदि मौका पाउनुभयो अथवा त्यस्तो कुनै अफरहरू आइसकेको छ कि छैन, र त्यस्तो यदि पाइएको खण्डमा नेपाल गएर खेल्नु हुने सम्भावनाहरू कति छ, केही त्यसको यसो केही बताइदिनुहुन्छ कि?
हजुर, म एउटा नेपाली भएर अमेरिकामा बसेर होइन नेपाली म्युजिक भिडियोमा खेलिरहेको छु। अझ झन् त्यसमा नेपालमा गएर, आफ्नो मातृभूमिमा गएर नेपाली मुभी इन्डस्ट्रीमा आफ्नो काम, आफ्नो कला देखाउन पाउँदाखेरि त त्यसको लागि म तयार छु। म एकदमै खुसी भएर गर्न चाहन्छु र म एब्सोल्युटली गर्छु।
कलाजी, तपाईँको नामै कला होइन,
हजुर।
नामै कला, अनि कला अनुसारको कामहरू के के गर्नुभएको छ?
हजुर, यो कला भन्दाखेरि चाहिँ अब मेरो बाबा मम्मीले राखिदिनु भएको नाम है, त्यसको लागि चाहिँ म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। एकदमै चिनेर राखिदिनु भएको छ है।
हजुर
मैले के गर्छु कला भन्दाखेरि चाहिँ मैले अब यो मोडलिङ गरिरहेको छु र अब अभिनयतिर पनि म आइसकेकी छु, प्रवेश गरिरहेकी छु। म नृत्य पनि गर्छु, स्टेज पर्फर्मेन्सहरू दिएर आइरहेको हो, सानैदेखि नृत्य गर्छु र म संस्कृतको भजनहरू पनि गाउँछु। हामीले भर्खरै रेकर्ड गरेका छौँ यो रामनवमीमा, फेरि अब बजारमा आउँछ, स्टे ट्युन्ड फर that भन्न चाहन्छु।
धन्यवाद। अब यहाँ अमेरिकामा बस्नुहुन्छ होइन, अमेरिकामा मात्रै नभएर पनि संसारभरि नै यङ जेनेरेसनहरू, दिदीबहिनीहरूलाई यस क्षेत्रमा को लागि कस्तो खाले सुझाव दिन चाहनुहुन्छ? हाम्रो यङ जेनेरेसनहरू तपाईँ जस्तै होइन, धेरै दिदीबहिनीहरू पनि ले अपर्च्युनिटीहरू, आफ्नो स्ट्रगलहरू, आफ्नो प्रतिभाहरू छ होइन, त्यसलाई कस्तो खाले इन्करेजमेन्ट मेसेज एउटा दिन चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, यो इन्डस्ट्रीमा धेरै नै बाहिर चाहिँ प्रेजुडिस छ, अलिकति महिलाहरूको लागि नराम्रो हो भन्ने अलिकति कुराहरू सुन्न पाइरहन्छ। तर म चाहिँ के भन्न चाहन्छु भने मेरो एक्सपिरियन्समा चाहिँ यो छैन। त्यसै कारणले जो यङ ट्यालेन्टेड हुनुहुन्छ उहाँहरूलाई इच्छा छ भने सबैभन्दा ठुलो आफ्नो इच्छा, रहर र ड्रिम हो छ भने एब्सोल्युटली म इन्करेज गर्छु, आफ्नो कलालाई अगाडि बढाउनुहोस् र यो इन्डस्ट्रीमा आउनुहोस्, एकदमै राम्रो छ।
हजुर कलाजी, अब तपाईँ होइन अमेरिकामा हुनुहुन्छ, अमेरिकाको पनि डिसी महानगर क्षेत्र भन्छन् होइन, हामी भर्जिनियामा हुनुहुन्छ। हामीलाई आश्चर्य लागेको चाहिँ तपाईँ यहाँ सबै अङ्ग्रेजी भाषामै तपाईँको राम्रो ऊ छँदैछ होइन, अब यो दोस्रो पुस्ताको तपाईँ हुनुहुन्छ, तर नेपाली भजन र संस्कृतमा पनि तपाईँले भजन गरेको हामीले हेऱ्यौँ, साह्रै राम्रोसँग संस्कृतका ती लयहरू क्रमबद्ध रूपमा धारा प्रवाहसँग गर्नुभयो होइन। यो संस्कृत र भजनमा चाहिँ अलिकति भनिदिनुहोस् न, सानोदेखि नै तपाईँलाई बुवा आमाले सिकाउनु भएको हो कि कसरी यो भनौँ न दोस्रो पुस्ताकोमा संस्कृतमा तपाईँको धारा प्रवाह कसरी भयो, अलिकति भनिदिनुहोस् त।
हजुर, मलाई खास गरी मेरो गुरु मेरो बाबा लक्ष्मी न्यौपाने, उहाँबाट नै प्रेरित भएर मैले संस्कृत सिक्न थालेको हो। संस्कृतका श्लोकहरू, कुनै स्तोत्रहरू, त्यो चाहिँ मलाई एकदमै आत्मसन्तुष्टि दिन्छ होइन त्यो गाउँदाखेरि। त्यसै कारणले नै मैले अघि बढाइरहेको छु र संस्कृत पनि सिक्ने इच्छा छ र त्यसलाई पनि म अघि बढाउँदैछु। मेरो गुरु छत्रपति दाहाल गुरुबाट शिक्षा पाइरहेकी छु।
एउटा दुई लाइन संस्कृतको एउटा कुनै मन्त्र उच्चारण गरिदिनु न, यो पनि एउटा शुभारम्भमा धेरै राम्रो हुन्छ भन्ने लाग्यो हो।
हजुर, हुन्छ, म सरस्वती वन्दना अलिकति म भन्छु है त।
हुन्छ,
या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कति अति सुन्दर।
धेरै धन्यवाद।
धन्यवाद।
कलाजी, अब टाइम म्यानेजमेन्टको कुरा गरौँ होइन, यो यसमा एकदम टाइम कन्ज्युमिङ धेरै नै, यो भनौँ न भिडियोमा हेर्ने त एउटा 5 मिनटको भिडियो हुन्छ, तर त्यसलाई प्रिपेयर गर्नलाई significant amount of time require हुन्छ। र तपाईँ एउटा स्टुडेन्ट पनि हुनुहुन्छ अथवा एउटा आफ्नो छुट्टै करियर पनि होला, प्रोफेसनलिजम, त्यसको सँगसँगै यतापट्टि पनि तपाईँले टाइम कसरी म्यानेज गरिरहनु भएको छ र त्यो कस्तो खाले च्यालेन्ज तपाईँले भोग्नु परेको छ? म त दुईवटा भनौँ न, अथवा मल्टिपल करियरहरूलाई सँगसँगै लाने र त्यो पनि एउटा हाई पर्फर्मेन्स त्यो लेभलमा।
हजुर, यसमा time management, multiple careers handle गर्नको लागि टाइम म्यानेजमेन्ट एकदमै जरुरी हुन्छ र यो कसरी गरेँ भन्दाखेरि चाहिँ मेरो एकदमै प्यारेन्ट्सको सपोर्टको कारणले मात्रै यो मात्रै भएको छ। स्कुल, कलेज मैले गरिरहेको छु र विकेन्डमा जब पनि गरिरहेको छु। अब यतातिर एन्टरटेनमेन्ट वर्ल्डतिर म्युजिक भिडियो वा अब हुन्छ नि फोटोसुटहरू गर्दाखेरि अब कामबाट छुट्टीहरू लिनुपर्ने हुन्छ। त्यसरी नै म्यानेज गरिरहेको छु अहिले चाहिँ।
Thank you.
हजुर, कलाजी, जस्तो नेपालमा पनि अहिले मोडलिङ र एउटा यो अभिनयको क्षेत्र धेरै बुममा छ होइन, किनभने त्यहाँ पनि नयाँ नयाँ टेक्निक, टेक्नोलोजीहरू र न्यू ट्यालेन्टहरूको खाँचो छ। त्यसै गरी अमेरिकामा पनि, जस्तो तपाईँ त अमेरिकामै हुनुहुन्छ होइन, अमेरिकामा पनि यहाँको मोडलिङ, यहाँको एउटा यो फेसनको वर्ल्ड एकदमै एक्सपेन्सिभ पनि छ भनिन्छ होइन, यो एउटा चाहिँ राम्रो प्रोफेसन हो पनि भनिन्छ। भन्दाखेरि यो दुवैतिरको लागि एक्सप्लोर गर्न अमेरिकाको पनि बलिउडसम्मको यात्रा पनि त्यस्तो केही गर्न सकिन्छ कि तपाईँको ड्रिममा के आइरहेको छ अहिले?
हजुर, मैले यो एन्टरटेनमेन्ट वर्ल्ड, मोडलिङ, एक्टिङमा छिर्दाखेरि मैले कहिले पनि प्लान गरेको थिइनँ म एक्ट्रेस हुन्छु, म मोडल हुन्छु भनेर होइन। यो जर्नीमा चाहिँ अब म अपर्च्युनिटी पाउँदाखेरि म एब्सोल्युटली गर्न चाहन्छु होइन। हलिउड, बलिउड, अब नेपालमा अहिले फोकस छ फर्स्ट अफ अल, because अहिले त्यतैतिर जाने इच्छा छ मलाई एकदमै। अमेरिकामा बसिरहेको छु, नेपाली गीतहरू मलाई एकदमै मनपर्छ होइन। नेपाली फिल्म इन्डस्ट्रीमा पनि एकदमै ग्रो हुने ठाउँ देखेको कारणले चाहिँ अहिले फोकस त्यतातिर छ, तर अरूतिर गर्दिनँ भन्ने पनि छैन, एब्सोल्युटली म गर्छु।
हजुर कलाजी, यो तपाईँ यो कलाकारितामा र नमुना भन्छ नि मोडलमा तपाईँ लाग्नुभयो होइन, 3-4 वर्षदेखि विगतदेखि हामीले नेपालका वरिष्ठ छायाचित्रकार भन्छ नेपालीमा, फोटोग्राफर राजीव श्रेष्ठसँग जोडिनु भयो होइन। धेरै राम्रो तस्बिरहरू पनि आउँछन्, विभिन्न उत्सवका पर्वहरूका पनि तपाईँले हामी पनि राखिरहेका हुन्छौँ होइन। अनि तपाईँको होइन, तपाईँ एउटा होइन विद्यार्थी अथवा शिष्य राजीव श्रेष्ठलाई कसरी सम्झिनुहुन्छ, उहाँले कसरी तपाईँलाई होइन तपाईँलाई निर्देशन भनेको गाइडेन्स गर्नुहुन्छ, उहाँको बारेमा तपाईँले भन्नुपर्दा संक्षेपमा के भन्न चाहनुहुन्छ कलाजी?
हजुर, उहाँको बारेमा त म जति भन्दा पनि कमै हुन्छ होला। म यो इन्डस्ट्रीमा आउनुको कारण मेन रिजन नै उहाँ हो। सुरुमा त मैले कहिले पनि सोचेको थिइनँ है यो ग्ल्यामर फिल्डमा आउँछु भनेर, तर जब उहाँसँग भेट भयो र उहाँले कला तिमी गर्न सक्छौ भन्नुभयो र उहाँसँग मैले फोटोसुटहरू गरेँ। अनि त्यो फोटोसुटहरू गर्दै गर्दै गर्दाखेरि एकदमै कन्फिडेन्स आयो, म चाहिँ अब एक्टिङतिर पनि जान सक्छु है भनेर। उहाँले पनि तिमी गर्न सक्छौ भनेर अलिकति ट्रेनिङहरू पनि उहाँसँग मैले लिएँ। र म यहाँसम्म आएको कारण नै राजीव श्रेष्ठ हो र अघि पनि उहाँसँगै बढ्नेछु।
हजुर, धन्यवाद। यसैमा मैले जोडेँ है त, तपाईँले होइन न्युयोर्कमा नि यो नेपालका सिने पत्रकार भरत शाक्यसँग पनि जुम मार्फत भनेको होइन अप्रत्यक्ष रूपमा तपाईँले तालिम लिएको सुनियो होइन। यो कस्तो किसिमको तालिम तपाईँले होइन लिनुभयो?
हजुर, मैले भरत शाक्य ज्यूसँग चाहिँ एमसीको ट्रेनिङ लिएको थिएँ जुम मार्फत।
एक महिना होइन, मतलब त्यो कार्यक्रम सञ्चालन होइन, जसलाई उद्घोषकको रूपमा नै तपाईँले एक महिना करिब तालिम चाहिँ लिनुभयो होइन?
एक महिना, हजुर, 1 मन्थको ट्रेनिङ लिएको, सञ्चालनको ट्रेनिङ। हजुर,
हजुर।
अब यहाँको यो जुन भिडियो भनौँ न कति 24 आवर जति भयो होइन, त्यसको भ्यू नै युट्युबमा निकै नै 150+ के भइसकेको छ होइन। त्यो नै एउटा मतलब सक्सेसफुलको भनौँ न एउटा मेजर गर्ने माध्यम अहिले डिजिटल क्षेत्रमा त्यही नै हो। त्यसको लागि धेरै धेरै बधाई छ कलाजी यहाँलाई।
धन्यवाद।
र यो हाम्रो यो प्रेस कन्फरेन्सपछि पनि डेफिनेटली अझै वर्ल्ड वाइड भनौँ न संसारको सबैहरूले गएर त्यहाँ हेर्नुहुन्छ र डेफिनेटली त्यो एउटा अर्को लेभलमा पुग्छ। यहाँलाई धेरै धेरै धन्यवाद, त्यसको लागि हामीलाई टाइम दिनुभएको छ र एकदम आउँदाका दिनहरूमा पनि यहाँको उन्नति र प्रगतिको कामना हामी गर्दछौँ।
अब अलिकति यो अहिलेको भिडियोमै जाउँ होइन, अहिले रिलिज भएको भिडियोमा यसमा चाहिँ एउटा प्रेमिल भावना, जुन प्रेम भन्छ नि, त्यो सच्चा प्रेम कस्तो हुनुपर्छ भन्ने कुरा त्यहाँ झल्किरहेको देखिन्छ होइन। त्यसमा एउटा एकले अर्काप्रतिको मायाको भाव पनि छ, प्रेमको भाव पनि छ, अलिकति कामुकता पनि देखाउन खोजिएको छ होइन। रियल लाइफमा पनि त्यस्तै हुन्छ नि त पार्टनरहरूको होइन। भन्दाखेरि यसमा खेल्नुभएको अर्को पार्टनर को पनि अलिकति कस्तो हुनुहुन्छ उहाँ, अथवा यो अनि समग्र टिममा जस्तो विक्रान्तजी लगायत मेलिनाजी सबै सिनियर मोस्ट हुनुहुन्छ होइन, उहाँहरू कलाकारहरू, उहाँहरूको बारेमा पनि थोरै आफ्नो टिमको अरू साथीहरूको बारेमा पनि र उहाँ सिनियर दिदीहरू लगायतको बारेमा केही भन्नुहुन्छ कि?
दिलकृष्ण श्रेष्ठ।
हजुर, हाम्रो टिम यो तिमी भन्छौ जुन राम्रोको टिम, डिरेक्टर दिलकृष्ण श्रेष्ठ, सिनेमाटोग्राफर विक्रान्त श्रेष्ठज्यू, अनि हाम्रो सिङ्गर मेलिना राई र रुडी शर्मा, उहाँ रुडी शर्मा मोडल पनि हुनुभएको छ मसँगै है। उहाँहरूको टिम वर्कले गर्दा मात्रै यो भिडियो सक्सेसफुल भएको छ होइन। उहाँहरूसँग काम गर्दाखेरि मलाई एकदमै उहाँहरू प्रोफेसनलिजम हुनुहुन्थ्यो र उहाँहरूसँग गर्दाखेरि एकदमै रमाइलो, यस्तो डिफिकल्टी एकदमै पनि भएन, उहाँहरूले एकदमै कम्फर्टेबल फिल गराउनु भयो। त्यसको लागि म इन्टायर टिमलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब टेक्नोलोजीको पोइन्ट अफ भ्यूबाट हेर्दा नि, जस्तो अमेरिकामा सुटिङ भएको भनेको छ होइन, कतिपय ठाउँहरूमा त्यहाँ जान गाह्रो छ छैन, अनि त्यहाँ क्यामेराहरू अरू जुमिङ सिस्टमहरू त्यहाँको टेक्नोलोजीहरू प्रयोग भएको होइन, त्यसमा चाहिँ नेपालदेखि वर्ल्ड वाइडमा हुनुभएको अडियन्सहरूलाई दर्शकहरूलाई पनि हामी टेक्निकल्ली पनि साउन्ड छौँ या छैनौँ होइन, च्यालेन्ज के छ त्यो बारेमा केही बताउनुहुन्छ? कस्तो थियो टेक्नोलोजीहरू त्यहाँ चाहिँ, जुमिङ सिस्टमहरू, खिच्ने क्रु मेम्बरहरू होइन, त्यो त एक एक सेकेन्ड सेकेन्डको पनि त्यहाँ धेरै भ्यालु रहन्छ, किनभने आफूले मेन पोज दिइसकेको हुन्छ, त्यो खुस्क्यो भने त त्यो गइहाल्यो होइन, फेरि त्यसलाई रिटेक रिटेक गर्दाखेरि अलिक नर्भस हुन पनि सकिन्छ, अथवा जस्तो ओरिजिनालिटी खोजिएको हुन्छ त्यो नआउन सक्छ कहिलेकाहीँ होइन। अभिनय भनेको कुरा पनि त्यस्तो रहन्छ। त्यसले गर्दाखेरि टेक्नोलोजीको त्यसमा र टेक्निकल साइडको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ होइन। लाइटिङ सिस्टम भयो, क्यामेराहरूको सिस्टमहरू, थोरै यो बारेको एउटा कसरी आश गर्ने फ्युचरको लागि भनेर नि।
हजुर, टेक्निकल साइडको मलाई त्यति धेरै ज्ञान छैन साँच्ची नै भन्नुपर्दाखेरि होइन, तर जब हामी सुटिङमा गयौँ त्यहाँनिर त्यस्तो टेक्निकल डिफिकल्टिजहरू केही पनि भएको थिएन। लाइटिङ, साउन्ड सिस्टम, यस्तो ड्रोनहरूको पनि युज भएको थियो होइन, त्यस्तो केही पनि डिफिकल्टी आएन।
ए, ड्रोन टेक्नोलोजीको पनि युज गरियो होइन?
हजुर
हजुर।
हजुर।
हजुर हजुर
यो कोभिडको कारणले त्यसमा केही डिफिकल्टीहरू त भएन मुभ अराउन्ड हुनलाई वान प्लेस टु अनदर? अहिले अब जे भए पनि लकडाउन भनौँ न, त्यति ओपन छैन हाम्रो यहीँ अमेरिकामा पनि, त्यसले केही बाधा अडचनहरू त पारेन यो सुटिङको क्रममा?
हजुर, त्यो सुटिङ को लोकेसनको टपिकमा गर्दाखेरि चाहिँ हामीले लोकली नै सुट गऱ्यौँ, त्यसको कारणले त्यस्तो डिफिकल्टी भएन। र अब दुईजना मात्रै अनस्क्रिन हुँदाखेरि चाहिँ दुवैजनाले टेस्टिङ गरेरै गएको थियौँ र इन्टायर क्रुले मास्क लगाउनु भएको थियो। अब टाढा टाढा नै हुनुहुन्थ्यो क्रुहरू, त्यही भएर त्यस्तो डिफिकल्टीहरू भएन।
हजुर। कलाजी, अब तपाईँ विद्यार्थी हुनुहुन्छ भनेपछि विद्यार्थी अब पढाइ पनि साथसाथै अनि यो अभिनय पनि सँगसँगै लाने होइन, समय मिलाएर, जस्तै अमेरिकामा पनि काम गर्छन्, काम गरिसकेपछि पछि होइन अब अध्ययन गर्ने हुन्छ, अध्ययन गरेपछि फेरि काम गर्ने, त्यो मिलाउने छ भनेपछि तपाईँ अध्ययन आफ्नो शिक्षालाई प्राथमिकता दिँदै हाम्रो कला क्षेत्रमा तपाईँ अभिनय क्षेत्रमा होमिन चाहनु भएको होइन कलाजी?
हो, एब्सोल्युटली, म पढाइ र यो एन्टरटेनमेन्ट वर्ल्डलाई सँगसँगै अघि लान चाहन्छु।
हजुर। अब नेपालमा त त्यो एकैचोटि होइन, भारतको कुरा गर्दाखेरि होइन, अमेरिकाको कुरा नगरौँ, भारतमा ठुलो उसमा त खालि भन्न अध्ययन गरिसकेपछि मात्रै धेरै जसो अभिभावकहरूले दिने गर्छन्। नेपालमा त अलिकति त्यो फरक पनि अवस्था छ। भनेपछि तपाईँको प्राथमिकता भनेको अध्ययन होइन त बहिनी?
हजुर, हो।
हजुर।
र अध्ययनको कुरा पनि हामीले धेरैचोटि गऱ्यौँ कि तपाईँ अहिले कतिमा पढ्नुहुन्छ, जस्तो नेपालबाट हेर्नुहुने दर्शकहरूलाई पनि यहाँ अघि एउटा प्रश्नहरू पनि आए जस्तो पनि देखिरहेको छु मैले।
भयो
र चाहिँ कतिमा पढ्नुहुन्छ, के के गरिरहनु भएको छ, थोरै यता एजुकेसन लाइनको अनि आफ्नो परिचय के
छोटो।
हजुर।
त्यो छोटो बताइदिनु न, त्यसले पनि मान्छेहरूलाई, अरू भाइ बहिनीहरूलाई पनि यसमा अगाडि आउनको लागि अथवा अडियन्सहरूले मोर तपाईँलाई सपोर्ट गर्नको लागि सहयोग होला। आफ्नो परिचय अलिकति बढी, पढाइ कतिमा पढ्दै गरेको, के के गर्दै गरेको यो बताइदिनुहोस्।
हजुर, म ब्याचलर्स गर्दैछु साइबर सिक्युरिटीमा। कलेज पढिरहेको छु, अब यसलाई अघि बढाउँदै जानेछु।
हस्, अब अन्तिममा विजयजी, अब हामीसँग केही प्रश्नहरू?
हजुर हजुर। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ। आज कला न्यौपाने बहिनी जो अभिनय क्षेत्रमा 3-4 वर्षदेखि होमिनु भएको छ, राजीव श्रेष्ठ जो नेपालका प्रसिद्ध फोटोग्राफर भनिन्छ, उहाँले तालिम पनि गरिरहनु भएको छ। बेला बेलामा हामी उहाँको सामाजिक सञ्जालमा अथवा देख्ने पनि गर्छौँ। अन्त्यमा कलाजी, सम्पूर्ण दर्शकहरूलाई होइन, आफ्नो भर्खरै तपाईँले तिमी भन्छौ जुन राम्रो भन्ने गीत पनि मेलिना राईको उसमा तपाईँले अभिनय पनि गर्नुभएको छ। आफ्ना नेपाली समुदाय, नेपाली दाजुभाइ दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यो भिडियो जसलाई नेपालीमा श्रव्य दृश्य भन्छ, हेरिदिनु, मन पराइदिनु भनेर केही सन्देश दिन चाहनुहुन्छ? यति भन्दै हामी कार्यक्रमको पूर्ण विराम दिन चाहन्छौँ।
त्यो सन्देशभन्दा अलिकति अगाडि जस्तो यो सुटिङको दौरानमा एउटा त्यो मलाई अघि पनि गुज्रिरहेको थियो, अभिनय चाहिँ यस्तो छ कि एकदम पुराना कलाकारले गरेको जस्तो त्यही लेभलमा छ कि तपाईँको नि, त्यो
कला हजुर। हजुर
हजुर।
हाँसेको त्यहाँ आएको होइन, त्यहाँ चाहिँ अलिकति त्यो धेरै त्यस्तो देखिँदैन।
तर यसमा टेक्निकल साइडमा चाहिँ टेक रिटेकहरू चाहिँ कति भयो, त्यो पनि अलिकति नयाँ कलाकारको लागि होइन, त्यो सुनौँ न।
हजुर, रिटेकहरू त हामीले त्यस्तो धेरै लिनु परेको थिएन। एउटा सिन चाहिँ अबाउट लाइक 10 टाइम्स दिनु परेको थियो। हिउँमा कुद्न एकदमै डिफिकल्ट, हिल्समा कुद्न एकदमै डिफिकल्ट हुँदो रहेछ। आइस पनि थियो, ब्ल्याक आइस, सो लडिन्छ कि भन्ने पनि डर होइन, त्यस चाँडो पनि भइरहेको थियो, खुट्टा एकदमै ठिरिरहेको थियो। सो त्यसमा चाहिँ अलिकति डिफिकल्ट भएको थियो हिउँमा कुद्दाखेरिको सिनमा। हामीले 10 टाइम्स जति गऱ्यौँ होला।
हजुर,
हजुर, त्यो अन्त मैले भनेको त्यही सन्देश केही दिन चाहनुहुन्छ नेपाली दाजुभाइ, केही सन्देश केही भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई, शुभचिन्तकहरूलाई?
अनुभव सहितको आफ्नो एउटा सन्देश भनौँ न।
हजुर
हजुर, सम्पूर्ण दर्शक महानुभाव, हामीलाई इनेप्लिज अनि डिसी नेपाल र इन्जाबाट हेरिरहनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो तिमी भन्छौ जुन राम्रो मेलिना राई र रुडी शर्मा गायक, यो गीतलाई हेरिदिनु होला र कस्तो लाग्यो फिडब्याक पनि दिनुहोला, किनभने यो म भर्खरै भर्खरै आउँदैछु, त्यसकोमा के इम्प्रुभ गर्न सक्छु यहाँहरूलाई दर्शकहरूलाई नै थाहा हुन्छ। त्यो कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभाव। र यहाँ हाम्रो प्रेस कन्फरेन्समा आइदिनु भएकोमा डिसी नेपाल, इनेप्लिज र गुरुनाथ सुटेलज्यू इन्जाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विजयज्यू र उमेश सरलाई पनि धेरै धेरै धन्यवाद।
उमेश शर्माज्यू,
हजुर, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।